नमस्ते साथीहरू, लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मैले विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। अब सुरु गरौँ। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते, सन् 2022 मे 16मा। उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा। 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित कुम्बा डाँडामा। बौद्ध धर्मगुरु लोमसाङ नामगेलद्वारा सो मूर्ति अनावरण 2079 वैशाखमा गरिएको हो। विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार विश्ववल्लभ, पुरस्कार राशि रु 1 लाख। गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मान पुरस्कार राशि रु 50,000बाट सम्मानित भएका हुन्। नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2004 जेठ 29मा म्युनिसिपालिटी गोस्वाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यसबेला उम्मेद्वार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नाघिसकेका लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको थियो। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने र कार्यालय समय दैनिक 1 घण्टा थप गर्ने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? विक्रम सम्वत 2079 जेठ 1 गतेदेखि यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुने भएको छ। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङबाट। नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधानलाई। राष्ट्रिय कलाश्री पुरस्कार शब्दशिल्पी मन्जु काचुलीलाई प्रदान गरिएको छ। ससिद्धि राष्ट्रिय कलाश्री पुरस्कार राष्ट्रिय कलाश्री युवा पुरस्कार स्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको छ। वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहु हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँची। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते। काठमाडौँबाट गएको नेपाल वायुसेवा निगमको न्यारोबडी 320 को विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गरिएको हो। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको ढोकाका रूपमा हेरिएको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्यअनुसार तत्कालीन प्रमुख सुशील कोइरालाद्वारा 2071 सालमा शिलान्यास गरिएको थियो। 2072-73देखि निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब लागतमा निर्माण सम्पन्न भएको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौँ स्थानमा छ? दोस्रो। राष्ट्रिय कविता महोत्सव 2078मा प्रथम स्थान हासिल गर्न सफल कवि स्रष्टाको हुन् कविता राई। कविताको शीर्षक देशको नक्सा रहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गते।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991 देखि। तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको सो सम्मेलनले तीन मुख्य समस्या गरिबी, बेरोजगारी र वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने संकल्प गरेको थियो। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 असार 14 देखि। हाल नेपालको भन्सार प्रशासनमा आसिकुडा प्रविधिको कुन भर्सन प्रचलनमा छ? आसिकुडा वर्ड। आसिकुडा प्रविधिको पछिल्लो भर्सन आसिकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो? मेची भन्सार कार्यालयबाट। नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ? सन् 2024। भारतको मोक्खो इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्तचित्र कुन हो? Jogi the god of night. भारतको पुडुचेरीमा आयोजित फिल्म फेस्टिभलमा Jogi the god of night उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको हो। मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उल हक। आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद। प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानवाधिकार। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको थियो। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यकामा। नेपाली भाषाको उत्पत्ति स्थल कुन हो? सिन्जा उपत्यका हुम्ला। भाषानुवाद परिषदको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994मा। नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? गोरखापत्र। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज। दक्षिण एसियामा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत। दोस्रो देश नेपाल हो। राउटेको भाषालाई के भनिन्छ? खाम्ची। रामायणलाई नेपाली भाषामा अनुवाद कसले गरेका थिए? आदिकवि भानुभक्त आचार्यले। नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली। मैथिली भाषाका आदिकवि को हुन्? विद्यापति। ससुराको मृत्यु हुँदा बुहारी समेत विधवा हुने चलन कुन जातिमा रहेको छ? सन्थाल जातिमा। नेपालको संविधान अनुसार राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिने प्रावधान छ? प्रधान न्यायाधीश। बच्चा जन्मिने बित्तिकै न्वारन गर्ने प्रचलन कुन जातिमा रहेको छ? ब्यासी। संख्या प्रणालीमा शून्यको आविष्कार कसले गरेका हुन्? आर्यभट्ट। आधुनिक फुटबलको सुरुवात कुन देशबाट भएको हो? बेलायतबाट। संयुक्त राष्ट्र सङ्घमा प्रथम उपमहासचिव को हुन्? लुइस फ्रेचेट्टे, क्यानाडा। कमिलाले टोक्दा कुन पदार्थ उत्पन्न हुन्छ? Methanoic acid. Ozone तह कसले पत्ता लगाएका थिए? जेसी फारम्यान। वायुमण्डल नभएको ग्रह कुन हो? बुध। चमेरोले टोक्दा सर्ने रोग कुन हो? रेबिज। नेपालमा सबैभन्दा बढी पटक रक्तदान गर्ने व्यक्ति को हुन्? प्रेमसागर आचार्य। किराहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? एन्टिमोलोजी। सार्कका एकमात्र महासचिव जसले राजीनामा दिएका थिए उनी को हुन्? फतिमा धेना सैयद, मालदिप्स। विश्वको सबैभन्दा अग्लो सागर कुन हो? South China Sea.
नेपालमा सर्वप्रथम स्थापना भएको पार्टी कुन हो? नेपाल प्रजा परिषद। नेपालले सर्वप्रथम कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको थियो? बेलायत, सन् 1816 मार्च 3 मा। विश्व स्वास्थ्य संगठनको स्थापना कहिले भएको हो? सन् 1948 अप्रिल 7 मा। नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री को हुन्? बीपी कोइराला। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? जापान। नेपाली सेनाले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागिता जनाउँदै आइरहेको छ? सन् 1958 देखि। भारतका लागि नेपालका प्रथम राजदूत को हुन्? सिंह शमशेर। नेपालको पहिलो महिला राजदूत को हुन्? बिन्देश्वरी शाह, भारतका लागि। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा फेरि भेट गरौँला। धन्यवाद, नमस्ते।